सबैजनालाई कार्यक्रममा स्वागत छ आजको वेबिनारमा। म राजेन्द्र अधिकारी, एमेचर रेडियो सेटेलाइट समाजको अध्यक्ष र काठमाडौँ विश्वविद्यालय डिपार्टमेन्ट अफ फिजिक्समा एसिस्ट्यान्ट प्रोफेसर। र आज यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण श्रोताहरूलाई म स्वागत गर्न चाहन्छु एमस्याट नेपालको तर्फबाट अनि ओरायन स्पेस र फेवा एकाडेमीको तर्फबाट। अब म आफ्नो स्क्रिन सेयर गर्ने अनुमति चाहन्छु सबैजनाहरूसँग। आजको हाम्रो यस कार्यक्रमको टपिक छ सुपर कम्प्युटर डिमिस्टिफाइड। डिमिस्टिफाइड यस अर्थमा कि अब हामीहरूले यसलाई कसरी बुझ्ने, यसले के के काम गरिराखेको छ अनि के के गर्न सक्छ र यसको अरू विविध पक्षहरूको बारेमा म अलिकति छोटकरीमा केही कुराहरू राख्छु र अनि पछि यहाँहरूले केही जिज्ञासाहरू भए प्रश्नोत्तरहरू मार्फत अरू फर्दर केही गर्न सकिन्छ। हस्, धन्यवाद। म कार्यक्रम सुरु गर्दैछु। सबैजनालाई नमस्कार र स्वागत फेरि एकपल्ट। पहिला मैले सुपर कम्प्युटर भनेको के हो भन्ने यसको इन्ट्रोडक्सनबाट र अत्यन्तै साधारण इन्ट्रोडक्सनबाट सुरु गर्दैछु। यो एउटा बैलगाडाको चित्र ल्याएको छु मैले र यो चाहिँ स्पिडसँग कम्पेयर गर्न खोज्दैछु मैले सुपर कम्प्युटर र अरू नर्मल कम्प्युटरहरूको एउटा स्पिडको पर्सपेक्टिभबाट कम्पेयरको लागि। नर्मल कम्प्युटर भनेको बैलगाडा भयो र सुपर कम्प्युटर भनेको बुलेट ट्रेन जस्तो भयो है। यसरी स्पिडमा यिनीहरू फरक हुन्छन् र यो एउटा स्पिडको डिफ्रेन्स भयो सुपर कम्प्युटर र नर्मल कम्प्युटरको। अब यस्तै खालको डिफ्रेन्स हामीले कम्प्लेक्सिटीमा हेर्न सकिन्छ। हुन त अहिले धान भित्र्याउने समय हो, धान रोप्ने समयको फोटो छ यहाँ मसँग अहिले। एकजना महिलाले आफैले बिउ काट्नुहुन्छ, आफैले रोप्नुहुन्छ, खनी खोस्री सबै आफै एक्लै गर्नुहुन्छ। यो एउटा डेस्कटप कम्प्युटर भयो, त्यहीँ हामी स्टोर गर्छौँ, त्यहीँ प्रोसेसिङ गर्छौँ, त्यसैमा इमेल इन्टरनेटहरू चलाउँछौँ। अब अहिले हामी जुममा पनि सायद यही कम्प्युटर, डेस्कटप कम्प्युटरबाटै अथवा ल्यापटपबाट जोइन गरिराखेका छौँ होइन। सम्पूर्ण कामहरू एउटै कम्प्युटरले गरिन्छ मोस्ट अफ the केसमा र त्यसले कम्प्लेक्सिटीलाई घटाउँछ। र यसैको काउन्टर पार्ट अर्को छ सुपर कम्प्युटरको कम्प्लेक्सिटी बढ्ने सिनारियो। र यसमा चाहिँ धेरै महिलाहरू र पुरुषहरूले धान रोपाइँ गरिराख्नु भएको छ र 10जना रोपाइँ गर्दै हुनुहुन्छ, एकजनाले त्यहाँ बिउ बाँड्दै हुनुहुन्छ सबैलाई, अनि एकजनाले आली कान्ला, अनि 5जना त्यहाँ नर्सरीमा हुनुहुन्छ है। यस्तो खालको एउटा कोअर्डिनेटेड टास्क भइरहेछ यसमा, यो फिगरमा। र सुपर कम्प्युटर पनि यस्तै खालको कम्प्लेक्स सिस्टम हो एउटा। धेरै न्युमेरिकल क्यालकुलेसन गर्ने कम्प्युट नोडहरू हुन्छन् त्यसमा, अनि स्टोरेजलाई फेसिलिटेट गर्ने भिन्दै नोडहरू हुन्छन्, अनि युजरहरूले अर्कै नोडमा लगइन गरिराख्नु भएको हुन्छ र अनि नेटवर्किङबाट फेसिलिटेट भइरहेको हुन्छ स्विचहरूबाट है। र यही खालको कम्प्लेक्स विभिन्न हार्डवेयरहरूको र सफ्टवेयरहरूको कम्प्लेक्स कम्बिनेसनबाट सुपर कम्प्युटर बन्छ, जुन डेस्कटपभन्दा इन्टायरली फरक हुन्छ यो पर्सपेक्टिभमा। त्यस्तै अब हामीहरूले यसको अर्को आयामतिर जाउँ। अब यसमा केही प्रश्नहरू भयो यहाँहरूको जिज्ञासा म पछि समाधान गर्छु। र हामीले किन why super computer भन्ने क्वेसन आउँछ र सुपर कम्प्युटरको भनेको हाम्रो नेपालमा मात्रै नयाँ हो र विश्वको परिवेशमा धेरै नै लामो इतिहास छ सुपर कम्प्युटरको, 50 वर्षभन्दा पनि लामो इतिहास छ यसको। र यसले बेसिकल्ली हामी अब किन चाहियो भन्ने पक्षमा चाहिँ हामीहरूलाई ओभियसली हाई इन्ड कम्प्युटिङ गर्न सक्ने भए हुनाले यसले साइन्स, टेक्नोलोजी र मेडिकल फिल्डमा रिसर्चहरूलाई प्रमोट गर्छ, यसको एउटा बेस लाइन भनेको। र अनि त्यसको लागि हामीहरू जनशक्तिको क्षमता वृद्धि गर्छ। जस्तो हामीले डेस्कटप कम्प्युटरमा कैयौँ दिन, महिनौँ दिन लगाएर गर्ने हिसाब सुपर कम्प्युटरले एक दिनमा अथवा अझ त्योभन्दा नि सानो समयमा गर्न सक्छ है। त्यस कारणले आफ्नो क्यापासिटी बिल्डिङ भयो सबैको। र सुपर कम्प्युटर भनेको एउटा स्रोत साधन हो राष्ट्रको, र यो साधन प्रयोग गरेर हामीहरूले रिसर्च गर्न सक्ने भएको हुनाले हामी यत्तिकै लागि विदेश जानुपर्ने अथवा ल नेपालै गएर के गर्ने त भन्दाखेरि सुपर कम्प्युटर छ त्यसमै काम गरेर हामी रिसर्च गर्न सक्छौँ नि त भन्ने खालको एउटा यङ ट्यालेन्टहरूलाई यसले एउटा प्लेटफर्म प्रोभाइड गरेको छ र त्यो गरौँ भन्ने भावनाले हामीले सुपर कम्प्युटरको इन्भिजन गऱ्यौँ काठमाडौँ विश्वविद्यालयमा। अनि ओभियसली सुपर कम्प्युटर भइसकेपछि हामीलाई एउटा कम्प्युटिङ पावरले गर्दा हामी विदेशीहरूसँग पनि कोलाबोरेसन गर्न सक्छौँ, अरू एडभान्स ल्याबोरेटरीहरूसँग उनीहरूले हामीलाई ट्रस्ट गर्ने एउटा माध्यम बन्छ यसबाट। अनि यसले समग्र देशको एउटा डिजिटल अर्थतन्त्रलाई बढाउँछ यी माथिका सबै कारणहरूले गर्दाखेरि। र यिनै कारणहरूले गर्दा हामीले सुपर कम्प्युटर बनाउनु पर्छ भन्ने खालको एउटा इन्भिजन गऱ्यौँ नेपालमा र विशेष गरिकन काठमाडौँ विश्वविद्यालयले त्यसको लिड लिएको छ। यो सुपर कम्प्युटर बनाउनलाई विभिन्न प्रक्रियागत शासनिक कुराहरू हुन्छन्, म त्यसको सुरुवात यहाँबाट गर्छु। र 2017मा नेपाल गभर्मेन्ट त्यति बेलाको विज्ञान प्रविधि मन्त्रालय र सर्नको बिचमा एउटा सम्झौता भएको थियो म्युचुअल कोअपरेसनको। यसले high energy physics and related areas भनेको छ। हाई इनर्जी फिजिक्स मात्रै भन्नाले अलिकति मोर स्पेसिफिक भयो, रिलेटेड एरिया भन्नाले जुनसुकै पनि विज्ञान प्रविधिका क्षेत्रहरू अथवा अरू विविध कुराहरू हुन सक्छन्। र यो एउटा सम्झौताको आधारमा अनि हामीहरूले परस्पर हेल्प गर्ने, एकले अर्काले, नेपाल गभर्मेन्टले सर्नलाई हेल्प गर्ने, सर्नले नेपाल गभर्मेन्टलाई हेल्प गर्ने भन्ने खालको यसको मर्म हो यो सम्झौता। यहाँ पहिलो पान्ना मात्रै राखेको छु मैले। र अनि यस्तै यो सम्झौता भइसकेपछि 2018मा काठमाडौँ विश्वविद्यालय र सर्नको बिचमा एग्रिमेन्ट भएको छ। यो एग्रिमेन्टको मुख्य बुँदा चाहिँ यहाँ मैले हरियो कलरले हाइलाइट गरेको छु, research, teaching, training. Super computer नेपालको कन्टेक्स्टमा ओभियसली अत्यन्त नयाँ प्रविधि र नयाँ डोमेनको काम भएको हुनाले हामीलाई जति सकेको धेरै ट्रेनिङ र एजुकेसनहरू दिनुपर्ने छ यसमा। र साँच्चै भन्ने भने आजको यो वर्कसप पनि यसकै एउटा कडी नै हो। हामीहरूले जति सकेको सुपर कम्प्युटरको अवेरनेस बढाउनु हाम्रो उद्देश्य हो यहाँनिर। अनि त्यसले धेरै रिसर्चहरू गर्न, अरू अरू फर्दर कुराहरू गर्न हामीलाई मद्दत गर्छ। र पहिला कुरो त हामीले के हो कसो हो भन्ने कुरा जान्नै पर्यो। त्यसको लागि हामीले एजुकेसन ट्रेनिङहरू चाहिँ हामीहरूले प्यारल प्रोग्रामिङ भनेको अहिलेको त्यो 10जना महिलाहरूले धान रोप्नु भएको जस्तै हो, एकजनाले भन्दा 10जनाले रोप्दा छिटो हुन्छ, ओभियसली धेरै खेत रोपाइँ हुन्छ उति नै समयमा। त्यो खालको कम्प्युटिङलाई हामीले प्यारल कम्प्युटिङ भन्छौँ। त्यो चाहिँ एग्रिकल्चर डोमेनमा हामीले देखिरहेछौँ धेरै जसो। अनि डाटा भिजुअलाइजेसन होइन, ठुल्ठुलो डाटा सेटहरू हुन्छ कतिपय कन्टेक्स्टहरूमा, यो खास गरिकन हेभी साइजको प्रोटिनहरू अनि अरू अरू विविध हुन्छन् डाटाहरू, अनि वेदरको डाटाहरू हुन्छ भिजुअलाइजेसन गर्ने। अनि त्यस्तोलाई कसरी गर्ने सुपर कम्प्युटरको प्रयोग गरेर नि भनेर हामीले तालिमहरू सञ्चालन गरिराखेकै छौँ। अहिले म पछि देखाउँछु हाम्रो कामको रिपोर्टिङहरू त्यसमा। अनि ओभियसली रिसर्च, अनि त्यो सिकिसकेपछि अनि हामीले रिसर्च गर्ने हो होइन। त्यस कारणले हामी दुइटैलाई प्यारलली नै बढाउँछौँ हामीहरूले। र दोस्रो स्टेप भनेको चाहिँ काठमाडौँ र सर्नको बिचको सम्झौता हो। अनि यो सम्झौतामा चाहिँ हामीले सुपर कम्प्युटर सर्नबाट ल्याउनको लागि, त्यसको सम्बन्धित हार्डवेयरहरू ल्याउनको लागि मद्दत गर्यो। यो फोटो देख्न सक्नुहुन्छ यहाँहरूले, जुन 28 2018को। यसमा चाहिँ त्यो सर्भर हार्डवेयरहरू, स्विचहरू अनि केबलहरू हामीलाई सर्नले ह्यान्डओभर गरेको हो। On behalf of Kathmandu university चाहिँ जेनेभाको हाम्रो उच्च आयुक्तले ह्यान्ड इन गर्नुभएको हो। र यो चाहिँ त्यो ह्यान्डओभर सेरेमनीको फोटो। अनि यहाँ एकजना हाम्रो यता दाहिनेतिरबाट तेस्रो चाहिँ हाम्रो मेरो साथी हुनुहुन्छ सुयोग श्रेष्ठ, उहाँको ठुलो योगदान छ उता सर्नतिरबाट लायसन गर्नको लागि, यो सबै फेसिलिटेट गर्नुभएको उहाँले नै हो। अनि अब यसरी ह्यान्डओभर गरिसकेपछि हामीले ल्याएर कहाँ राख्ने त भन्दाखेरि IT park यो बिल्डिङमा ल्याएर राखेका छौँ। यसको यो यहाँहरूले देख्न सक्नुहुन्छ तलतिरको दोस्रो यता देब्रेतिरको पहिलो तलमा छ सुपर कम्प्युटर र यसको दुईवटा तलाहरू हामीलाई गभर्मेन्टले केयुलाई दिएको छ 10 वर्षको एग्रिमेन्टमा। अनि त्यही अनुसारले केयुले आफ्नो गतिविधिहरू गरिराखेको छ यो सुपर कम्प्युटर सेन्टरमा। अनि यसको ग्राउन्ड फ्लोर यस्तो छ, त्यो चाहिँ हो घरको नक्सा भयो। यो चाहिँ हाम्रो एक्चुअल सुपर कम्प्युटरको ग्राउन्ड फ्लोरको नक्सा हो। हामीहरूले यहाँ प्रशस्त एरिया छ, तालिम कक्ष अनि टेस्टिङ कक्षहरू अनि अफिस अनि अरू विविध भिजिटर सेन्टर, मोनिटरिङ रुम, हामीले सबै खालको गरेका छौँ। तर सबै नसिद्धिसकेपछि नि हामीले धेरै नै कामहरू गरिसकेका छौँ। यो खालको हाम्रो मास्टर प्लान भनौँ यसलाई, यो खालको मास्टर प्लानमा काम हुँदैछ IT पार्कमा।
सुपर कम्प्युटर ओभियसली अपरेसनमा चाहिँ छ है। तर अनि यो मेरो हाम्रो साथी हुनुहुन्छ शरण श्रेष्ठ, उहाँ काठमाडौँ विश्वविद्यालयकै स्टाफ हो। अनि नेटवर्किङमा उहाँले मलाई ठुलो सहयोग गर्नुभएको छ यो सुपर कम्प्युटरको। यो हामीले सुपर कम्प्युटर एसेम्बल गर्ने क्रमकै फोटो हो एउटा, त्यसपछि अर्को फोटो पनि छ यहाँ जहाँ म आफै पनि छु, यो रातो सर्ट लगाउने, सरी कालो सर्ट लगाउने। लगभग हामीले फाइनल फाइनल स्टेजमा पुर्याइसकेको बेलाका फोटोहरू हुन् यिनीहरू। अनि यो सबै फोटोहरू चाहिँ हाम्रो एकजना पत्रकारज्यूले, मधुसूदन गुरागाईज्यूले खिच्नुभएको। त्यति बेला उहाँ हामीसँगै हुनुहुन्थ्यो IT पार्कमा, 2-3 रातसँगै बिताउनु भयो हामीसँगै त्यहीँ बनाएकै ठाउँमा। अनि यो चाहिँ हाम्रो फिनिस प्रोडक्ट। यसरी हामीहरूले 6वटा ऱ्याकमा सुपर कम्प्युटरहरू राखेका छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ होइन। र अहिले यो प्रोडक्सनमा छ। यसमा विविध कामहरू अहिले म देखाउँछु अब के के हुन्छ भन्ने कुरा। अनि यो चाहिँ हाम्रो टिम हो, अहिलेको मेन एराउन्ड the clock काम गर्ने टिम यो हो सुपर कम्प्युटरको। हाम्रो यताबाट चिनाजानी गरौँ, देब्रेतिरबाट हाम्रो शीर्षक बजगाई, एलिना बराल, अनि त्यसपछि प्रलिसा दाहाल, अनि डाक्टर कुन्दनलाल श्रेष्ठ, अनि यो म नै भएँ यतापट्टिको, अनि हाम्रो यहाँ चाहिँ शरणजी हुनुहुन्छ। यसरी हामीहरू एउटा यो फोटो हाम्रो दिवाकर सर इलेक्ट्रिकलको सरले खिचिदिनु भएको हो IT पार्कमा त्यति बेला। अनि यो चाहिँ एउटा टाइटन भी, हामीले सरले दिएको बाहेक अरू हार्डवेयरहरू एक्सपान्सन गरेका छौँ र यो चाहिँ पहिलो हार्डवेयर हो त्यो त्यस क्रमको। यो चाहिँ म आफैलाई एनभिडिया जुन ग्राफिक्स कार्डहरू बनाउँछ, यहाँहरूले धेरैले सुन्नुभयो होला नाम, त्यसले दिएको हाई इन्ड ग्राफिक्स कार्ड हो यो। र यो चाहिँ मेनली विविध खालका कम्प्युटिङहरू गर्न युज हुन्छ र मैले कस्तो कम्प्युटिङ गर्छ यसले भन्ने एउटा सानो रिजल्ट अहिले पछि देखाउँछु। यो चाहिँ हाम्रो बेसिकल्ली हामीसँग हार्डवेयरको सुपर कम्प्युटरको स्पेक्स यही हो अहिले हामीसँग भएको र यसमा अलिकति केही एक्सपान्सनहरू चाहिँ भएको छ। 184वटा कम्प्युट नोडहरू छ हामीसँग, इक्विभ्यालेन्ट टु 1824 कोर्स, कोर भन्नाले सिपियुहरू भन्ने बुझिन्छ यहाँनिर। अनि त्यो बापत ती मेसिनहरूमा 6.5 टेराबाइट ऱ्याम अनि 624 टेराबाइटको र स्पेस छ कम्प्युट नोडहरूमा। अनि त्यस्तै हामीलाई 16वटा सर्भरहरू, स्टोरेज सर्भरहरू छन् हामीसँग, त्यसको इक्विभ्यालेन्ट चाहिँ 668 terabyte of raw disk storage हुन्छ। अनि 12वटा स्विचहरू छ दुई किसिमको र 200भन्दा बढी चाहिँ हामीसँग एसएफपी प्लस केबलहरू छ। त्यो चाहिँ 10 जिबिपिएसको नेटवर्किङमा काम गर्छ यसले। हामीसँग घरमा हुने प्राय राउटरहरू अलि सुरुताका 3-4 वर्ष अगाडि चाहिँ 100 एमबिपिएसको हुन्थ्यो, पछि 1 जिबिपिएसका छन् अचेलका नेटवर्किङहरू, हाउस होल्ड नेटवर्किङहरू मोस्टली। र हामीसँग सुपर कम्प्युटरमा 10 जिबिपिएसको नेटवर्किङ छ होइन, त्यस कारणले त्योभन्दा अझ 10 गुणा छिटो डाटा ट्रान्सफर गर्छ यसले। र अनि यो अहिलेको मैले टाइटन भी देखाएँ होइन, it's a very nice card. र अनि त्यसपछि वर्क स्टेसन हामीलाई प्रमोद अर्याल सरले दिनुभएको छ टियुबाट, उहाँ बायोटेक्नोलोजीको एक्सपर्ट हुनुहुन्छ, मलिकुलर डाइनामिक सिमुलेसनहरू गर्नुहुन्छ उहाँले। र अब हामीहरू सफ्टवेयरको पार्टमा जान्छौँ। म हामीसँग के के सफ्टवेयरहरू छन् अनि यसले कस्तो कस्तो कामहरू गर्न सक्छ भन्ने कुराहरूमा म अलिकति ब्रिफिङ गर्छु। र एउटा पार्ट चाहिँ मैले यहाँ मिसिङ गरेको छु अहिले, पछि रियलाइज गरेँ how it works भन्ने कुरा। ओपन फोम हाम्रो सबभन्दा हाई थ्रस्ट एरिया भनेको अहिलेको सुपर कम्प्युटरको ओपन फोम हो। यसको एउटा म भिडियो पनि देखाउँला यहाँ यो सिद्ध्याएपछि। यसले चाहिँ कम्प्युटेसनल फ्लुइड डाइनामिक्स गर्छ। यो भनेको अलिकति फिजिक्स र इन्जिनियरिङ ब्याकग्राउन्डले बुझ्ने अर्थमा भन्दाखेरि नेभियर स्टोक्स थेरमलाई सल्भ गर्छ यो सफ्टवेयरले मोस्टली। र एज अ मेटेरियलहरूलाई कन्टिनमको रूपमा लिन्छ अनि सानसानो फाइनाइट एलिमेन्ट जस्तो बनाएर अनि त्यसबाट नेभियर स्टोक्स थेरम हल गर्छ र mostly heat energy and mass ट्रान्सफरको इक्वेसनहरू भयो यिनीहरू, भेलोसिटी एन्ड मोमेन्टमहरू सल्भ गर्ने हो यसले। र त्यस्तै अर्को दोस्रो सफ्टवेयर क्वान्टम एस्प्रेसो भन्ने छ, मेटेरियल्स क्वान्टम मेकानिक्स युज गरेर मेटेरियल्सको बेसिक प्रोपर्टीहरू एस्टिमेट गर्न सकिन्छ। यो म आफै पनि युज गर्छु क्वान्टम एस्प्रेसो। र अनि योभन्दा अलिकति सेमी क्लासिकल टाइपको डोमेनमा काम गर्ने सफ्टवेयर ल्याम एमपिएस भन्ने छ। यसलाई चाहिँ हाम्रो स्यान्डिया नेसनल ल्याबोरेटरी युएसएले डेभलप गरेको सफ्टवेयर हो यो। र यसले मलिकुलर डाइनामिक सिमुलेसन गर्छ एसेन्सियली भन्दाखेरि। र मोस्ट अफ the चाहिँ मेटलहरूको सिमुलेसन गर्न यो प्रयोग गरिन्छ धेरै जसो। जस्तो कुनै हवाईजहाजको ब्लेड बनायो अनि त्यो ब्लेडको सानो क्र्याक भयो त्यो ब्लेडमा भने त्यो क्र्याक कसरी एक्सपान्सन हुँदै जान्छ ओभर the time, अथवा अलिकति त्यसमा स्ट्रेस कतैबाट एप्लाई गऱ्यो भने अब त्यो कता कता ब्रेकिङ हुँदै जान्छ। अनि त्यसपछि कार क्र्यासहरूको सिमुलेसन गर्न पऱ्यो भने हामीहरू सबै यो ल्याम एमपिएस टाइपको सफ्टवेयरहरू युज गर्छौँ। र यो जिपियुमा पनि चल्छ र सिपियुमा पनि चल्छ, दुइटै खालको सफ्टवेयर हो यो। अनि त्यस्तै अर्को सेमी क्लासिकलै भनौँ क्वाइट यो इन्टेल र पिजिआईको तिनवटा, पिजिआईको हाम्रो कम्युनिटी एडिसन छ र इन्टेल चाहिँ म आफूले मात्रै चलाउने खालको एउटा डेभलपर एडिसन छ। यो मलाई अवार्ड गरेको हो इन्टेलले त्यो सफ्टवेयर। अनि अर्को स्ट्याटिस्टिकल एनालाइसिसको लागि हामीले आर युज गर्छौँ। त्यहाँ तिनवटा भर्सनको आर छ सुपर कम्प्युटरमा यति बेला। अनि त्यो पनि निकै नै युज भइरहेको छ, विभिन्न डोमेनहरूमा युज हुन्छ, जस्तो अस्पतालहरू यो कोरोना भाइरसको स्ट्याटिस्टिक्सहरू अध्ययन गर्नलाई। अनि अहिले हालसालै भर्खरै हाम्रो 2 हप्ता अगाडि हाम्रो इकोनोमिक्स डिपार्टमेन्टको सर जोइन गर्नुभएको छ यसमा, निरज पौडेल सर, उहाँले पनि आर प्रयोग गर्दै हुनुहुन्छ यो इकोनोमिक्स मोडलिङहरूको लागि। त्यस्तै अरू विविध प्रयोजनको लागि भइरहेको छ आर। र त्यो बाहेक अरू सफ्टवेयरहरू पनि छन् हामीसँग जुन सुपर कम्प्युटरमा ज्यादै भर्खरै अथवा धेरै नै युज हुन्छन्। एउटा ओपन क्वेक भन्ने सफ्टवेयर अहिले भर्खरै हामीले इन्स्टल गऱ्यौँ सुपर कम्प्युटरमा र यसले चाहिँ हाम्रो अर्थक्वेकको हाजार्ड र रिस्क एनालाइसिसहरू गर्छ। यो चाहिँ निकै नै ओल्ड रिनाउन्ड सफ्टवेयर हो यो है, त्यो मामिलामा अर्थक्वेकको हाजार्ड र रिस्क एनालाइसिसको। र यसमा चाहिँ खानी तथा भूगर्भ विभाग र भूकम्प मापन केन्द्रको रिसर्चरहरूले अहिले भर्खर सुरु गर्दै हुनुहुन्छ, यो फेजमा, स्टार्टिङ फेजमा छ यो काम अहिले। र अनि सिम्पल अक्टेभ भन्ने एउटा जेनरल पर्पोज म्याट्रिक्स क्यालकुलेसन गर्छौँ हामीहरूले अक्टेभबाट। र अर्को हाम्रो नेपालको डोमेनमा र काठमाडौँ विश्वविद्यालयको डोमेनमा खास गरिकन असाध्यै महत्त्वको सफ्टवेयर भनेको वार्फ हो, WRF भन्छौँ हामी यसलाई, वेदर रिसर्च एन्ड फोरकास्टिङ। यो चाहिँ National Center for Atmospheric Research युएसएले develop गरेको सफ्टवेयर हो। हामीले यहाँ हाम्रो अहिले त्यहाँ मैले देखाएको थिएँ फोटोमा डाक्टर कुन्दनलाल श्रेष्ठ, उहाँको टिमले युज गरिरहेको छ नेपालमा। अनि त्यस्तै यो मौसम पूर्वानुमान विभागको साथीहरू अनि इसी मोडहरूलाई पनि हामीले यसमा कनेक्ट गर्न खोजिरहेछौँ यो खालको सफ्टवेयरहरूमा। उहाँहरूलाई पनि यो चासो देखाइराख्नु भएको छ अहिले हाल। र अनि वार्फ केम भनेको चाहिँ यो एटमोस्फेरिक एयर क्वालिटी मोडलिङ अनि वाटर क्वालिटीहरूको क्यालकुलेसन, न्युमेरिकल फोरकास्टिङहरू गर्नको लागि उहाँहरूकै टिमले युज गरिरहेको छ यो WRF केम सफ्टवेयर। र अनि यो चाहिँ हामीले अहिले मोस्टली युज हुने सफ्टवेयरहरू हो। र कहिलेकाहीँ यस्तो युजरहरू आउनुहुन्छ जसले चलाउने सफ्टवेयरहरू हामीलाई पनि थाहा हुँदैन होइन, अनि उहाँहरूकै सरसल्लाहमा हामीले इन्स्टल गर्न सक्छौँ अथवा उहाँहरू आफैले पनि इन्स्टल गर्ने प्रिभिलेज हुन्छ युजरलाई सुपर कम्प्युटरमा सफ्टवेयर, उहाँहरूलाई कुन सफ्टवेयर चाहिन्छ। यो एक किसिमको रेस्टुरेन्टमा को अपरेटिङ मोडालिटीमै काम गर्छ, किन भन्दा विभिन्न खालको खानाको रुचि भएको मान्छेहरू आउनुहुन्छ अनि त्यही अनुसारको अर्डर दिन्छ, तर इन्ग्रेडियन्ट चाहिँ सबै जम्मा हुन्छ अलरेडी रेस्टुरेन्टमा होइन। त्यही खालको कम्प्युटिङ पनि सुपर कम्प्युटर त्यसरी नै सर्भ गरिरहेको हुन्छ, किन भन्दा विभिन्न खालको कम्प्युटिङ रिक्वायरमेन्टहरूको रिसर्चरहरूले युज गर्छन् सुपर कम्प्युटर, तर त्यो सबै खालको प्लेटफर्महरू हामीले सफ्टवेयर चाहिँ त्यहाँ राखिराखेका हुन्छौँ सुपर कम्प्युटरमा, अनि जसलाई जुन चाहिन्छ त्यही निकाल्ने युज गर्ने त्यो खालको मोडालिटी हुन्छ। अहिले म अलिकति टेक्निकल पनि देखाउँला यो टकपछि। र यो हाम्रो त्यति बेलाको टिम हो सुपर कम्प्युटरको अपरेसन्स म्यानेजमेन्ट टिम, 19-20मा यसले सर्भ गरेको थियो र यसको कोअर्डिनेटर म आफै नै थिएँ। अनि यसमा हाम्रो अहिले देखाएको टिममा केही साथीहरू छुट्नु भएको थियो, जस्तो शैलेश चित्रकार सर अनि समीर ताम्राकार सर हुनुहुन्छ, अनि राजेश श्रेष्ठ हाम्रो टेक्निकल हुनुहुन्छ यता ISMS भन्ने एउटा युनिट छ केयुमा, उहाँकै हो उहाँ। अनि हाम्रो सरनजी अहिले देखाइसकेँ मैले, अनि सुयोग श्रेष्ठ पनि यसमा हुनुहुन्थ्यो त्यति बेला। हामीहरूले मेनली यो टिमले अपरेसन्स मेन्टेनेन्सको काम प्लस अनि एउटा निर्देशिका पनि ड्राफ्ट गर्यो सुपर कम्प्युटरको लागि केयुमा। र हाम्रो मोडालिटी यो खालको छ, हामी कसरी सुपर कम्प्युटरले सर्भिस मोडल के हो त भन्दाखेरि हामीले यो खालको मोडालिटीमा काम गर्ने एउटा इन्भिजन गरेका हौँ सुरुमा, काठमाडौँ युनिभर्सिटी एट the सेन्टरमा, अनि government, scientific and engineering persons, innovators, student, startup र इन्डस्ट्री, यति क्षेत्रलाई समेट्यौँ भने हामीले मोस्टली नेपालको करेन्ट प्रब्लमहरू सबै हल गर्न सक्छौँ। यो खालको एक्टिभ जसले देश विकासको लागि योगदान गरिरहनु भएको छ, बेसिकल्ली यही छवटा हनीकम भनेको छौँ हामीहरू यसलाई, हनीकम मोडल। यो मोडलबाट सायद सबैलाई समेट्न सकिन्छ हामीहरूले। र हामी अहिले हाल जुन यो देखाइएको छ, यसैबाट निर्देशित भएर काम गरिरहेका छौँ, सर्भिस दिइरहेका छौँ। अब यसको युजेसहरूतिर जाउँ हामीहरू बिस्तारै। अहिले मोडालिटी देखाएँ, अब एक्चुअल युजहरू। र यो 2013मा नोबेल लरेट पिटर हिग्स, हामी फिजिक्स पढ्ने मान्छेले अथवा इन्जिनियरिङले केही न केही कसैले नाम सुनेका छौँ। त्यो त्यति बेला निकै हल्ला खल्ला भएको थियो 2012मा। गड्स पार्टिकल भनेर पनि भनेको थियो मान्छेहरूले यसलाई, होइन, हिग्स पार्टिकल, हिग्स बोजन हो यसको नाम। र पिटर हिग्सले 1964मा प्रेडिक्ट गरेको पार्टिकल हो त्यो थ्योरिटिकल्ली। अनि 2012मा यही ल्याबोरेटरी जुन सर्नले हामीले सुपर कम्प्युटर थियो, त्यही ल्याबोरेटरीमा यो पार्टिकललाई डिटेक्ट गरे 2012मा र कम्प्युटिङबाट डिटेक्ट गरे एसेन्सियल्ली। त्यो हेड्रोन कोलाइडरको डाटाहरूलाई कम्प्युटिङबाट प्रोसेसिङ गरेपछि थाहा भयो कि हिग्स बोजन साँच्चै नै हुँदो रहेछ भन्ने। अनि त्यही आधारमा 2013मा नोबेल पुरस्कार दिए पिटर हिग्सलाई। र यो चाहिँ त्यति बेलाको फोटो हो। र यो चाहिँ एटलस एक्सपेरिमेन्टको सर्नले पब्लिस गरेको फिगरहरू। त्यस्तै अर्को खालको सुपर कम्प्युटरको युज भनेको मेडिकल डेटा। मेडिकल डेटा अहिले के छ भन्दाखेरि एकदम क्राइसिसमा छ साँच्चै भन्ने भने। Crisis in terms of security, in terms of storage र अनि ह्यान्डलिङ। जस्तो अहिले विभिन्न अस्पतालहरूसँग यत्रो डाटाहरू र ओभियसली एउटै डाटाहरू धेरै हुन्छ। हामीले आफ्नै क्यामेराको फोटो त राम्रोसँग म्यानेज गर्न सक्दैनौँ, होइन, स्टोरेजको अभावमा। र अस्पतालमा त सयौँ बिरामीहरू आउनुहुन्छ, एउटै एमआरआई, सिटी स्क्यान, डिजिटल एक्सरेहरू गर्दा कैयौँ डाटाहरू जेनेरेट हुन्छ। अनि त्यो डाटाहरू उहाँहरूले राख्न सक्नुहुन्न धेरै समय, र त्यो भएपछि डिलिट गर्नुपर्ने हुन्छ पेरियोडिकल्ली त्यसलाई। र कसैसँग त धेरै क्षमतै छैन, 2 महिना 3 महिना पनि होल्ड गर्ने क्षमता छैन यो डाटा। अनि हामीहरू सुपर कम्प्युटरको मेन उद्देश्य एउटा यो पनि हो, यो सेक्टरमा काम गर्ने हो। र यसको लागि हामी के गर्न खोजिरहेछौँ भन्दाखेरि एटलिस्ट 5 वर्षसम्म डेटालाई रिट्रिभ गर्ने मिनिमम, अनि त्यसको क्रोनोलोजिकल एनालाइसिस गर्ने त्यो डेटाहरूको, र त्यसले बिरामीको सम्पूर्ण मेडिकल एउटा ओएल टाइपको एक्जामिनेसनहरू हुन्छ अनि हिस्ट्रीहरू थाहा हुन्छ, एउटा त्यो पार्ट भयो। र अनि अर्को चाहिँ हामीले नेपाल अब भौगोलिक विविधताले भरिएको देश भएको हुनाले विभिन्न भौगोलिक विविधता अथवा जातीय विविधताहरूको ठाउँमा जस्तो उचाइ, टेम्परेचर, अरू विभिन्न खालका विविधताहरू छन् हामीहरूसँग। त्यस्तो खालको विविधता भएर कस्ता खालका रोगहरूले सफर गर्दो रहेछ मान्छेहरूलाई भन्ने खालको एउटा राम्रो तथ्याङ्कहरू हामीले यहाँ निकाल्न सक्छौँ। र यसको लागि हामीलाई डाटा होल्ड गर्नुपर्छ धेरै समय, र हामीसँग डाटाको स्टोरेज अहिले मैले देखाएँ होइन, मोस्टली पेटाबाइटको अर्डरमा छ, मोर देन 1 पेटाबाइट छ हामीसँग स्टोरेज अहिले हाल, होइन। त्यस कारण त्यत्रो धेरै स्टोरेज भएपछि हामीलाई खासै यो कसरी जोगाएर राख्ने भन्ने खालको टेन्सन हुँदैन, होइन। ठुलो भकारी भएन धान धेरै समयलाई राख्न सके जस्तै, त्यही किसिमले हामीहरूले यस्तो खालको डिजिटल भकारीहरू ठुलै बनाएको छौँ सुपर कम्प्युटरमा, र यसलाई हामीले जोगाएर लामो समय राख्न सक्छौँ। अनि यसको एउटा ओभर the time एउटा एनालाइसिस गरेर विभिन्न खालको प्रेडिक्सनहरू गर्न सक्छौँ, ताकि त्यसले फ्युचरमा एउटा पोलिसी निर्धारण गर्न अथवा अरू बिरामीहरूलाई राम्रोसँग उपचार गर्नलाई हामीलाई मद्दत गर्छ। त्यस्तै अर्को सेक्टर मैले यहाँ यो देखाएँ, यसको मुभी पनि छ मसँग, अहिले देखाउँछु। यो चाहिँ हाम्रो computational fluid dynamics open foam software use गरेर गरेको काम हो। यहीँ दाहिनेपट्टिको चाहिँ यो एक्सपेरिमेन्टल काम हो, देब्रेपट्टिको चाहिँ सिमुलेसनको काम हो कि। यसको म डिटेलले अहिले देखाउँछु। अनि यस्तै वेदर फोरकास्टिङको काममा अहिले मैले वार्प भन्ने सफ्टवेयर देखाएको थिएँ, होइन। त्यो खालको सफ्टवेयरले गरेको क्यालकुलेसनहरूको रिजल्ट भिजुअलाइजेसन हो यो, होइन। यो कति स्क्वायर किलोमिटरको यो एरियामा बनाएको क्यालकुलेसनहरू हो, यो नासाबाट ल्याएको हो यो इमेज चाहिँ, तर हामीले पनि गर्न सक्छौँ यो खालको इमेज। अहिले कुन्दन सरको अलिकति पारिवारिक समस्या भएर उहाँसँग मैले रिजल्टहरू लिन पाइनँ। उहाँको बुवा हाम्रो केदारलाल श्रेष्ठ, प्रोफेसर केदारलाल श्रेष्ठ 1-2 हप्ता कति अगाडि बित्नु भयो हुनाले उहाँको पारिवारिक समस्याले गर्दा म उहाँसँग कन्ट्याक्ट गर्न पाइनँ, नत्र उहाँसँग केही अरू धेरै रिजल्टहरू ल्याएर देखाउँथेँ मैले यो यति बेला। उहाँसँग टन्नै रिजल्टहरू छ यो इन्भाइरोमेन्ट मोडलिङको। र अर्को खालको नयाँ डोमेन अहिले भर्खरै डेभलप भएको डोमेनतिर आएँ म अब सुपर कम्प्युटरमा। यसलाई भन्छ आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङ। हामीहरूले वास्तवमा not only super computer, we all are artificial learner. किनभने हामी जन्मिँदैमा हामीलाई कसैलाई पनि केही पनि थाहा हुँदैन, होइन। र ओभर the time जसरी हामीले सिक्दै जान्छौँ र नयाँ नयाँ आफै त्यसलाई टेक ओभर गर्न सक्ने हुन्छौँ केही कुराहरू सिकेर आफ्नो इतिहासबाट। र त्यसरी नै कम्प्युटरले पनि गर्न सक्छ एक्ज्याक्टली त्यस्तै खालको काम। र त्यसको लागि मैले यहाँ दुईवटा स्याउ र नस्पतिको फोटो ल्याएको छु यहाँ, अरू विभिन्न पनि हुन्छ। यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि यो नस्पतिको विभिन्न एङ्गलबाट अथवा स्याउको विभिन्न एङ्गलको, विभिन्न कलरको, विभिन्न साइजको स्याउहरूको फोटो पहिल्यै देखायो र कम्प्युटरलाई बुझाइदियो कुरो, ल यो स्याउ हो भनेर होइन। अनि नयाँ स्याउ लगेर त्यसको अगाडि क्यामेरामा राखिदियो भने के भन्छ त उसले, ल यति पर्सेन्ट एकुरेसीमा यो एप्पल हो अथवा यो स्याउ हो भनेर उसले भनिदिन्छ, सरी यो नस्पति र स्याउ हो भन्ने खालको काम गर्छ होइन। यसलाई इमेज रिकग्निसन भनेर भन्छौँ। जस्तो हामीहरूले पनि यो फेसबुकले पनि एप्लाई गरेकै छ। फेसबुकमा मान्छेको अनुहारमा यसो माउस होभर गऱ्यो भने ठ्याक्क नाम आउँछ होइन। त्यो नाम आउने एल्गोरिदम चाहिँ यही खालको मेसिन लर्निङ नै हो। हाम्रो आँखाको, नाकको डेप्थको त्यो कन्टुरहरूको आधारमा उसले बुझिसकेका हुन्छ कि यो मान्छेको नाम यो हो भनेर। अनि त्यही भएर ठ्याक्क हामीले माउस होभर गर्ने बित्तिकै त्यहाँ नाम आउँछ। That is also artificial intelligence. अनि कतिपय ठाउँमा हाम्रो इमेल रिप्लाईमा आउँछ। अहिले फोनमा यदि इमेल चलाउनुहुन्छ यहाँहरूले भने त्यो इमेल खोल्ने बित्तिकै के गर्छ भन्दाखेरि एउटा क्विक रिप्लाईका तिनवटा सिन्ट्याक्सहरू हुन्छन् त्यहाँ अलरेडी रेडिमेड सिन्ट्याक्स। त्यो इमेलमा भएको कन्टेन्टलाई जिमेलले अथवा त्यो इमेलको सफ्टवेयरले बुझिसकेका हुन्छ यसले के खालको सन्देश छ यो इमेलमा भनेर टेक्स्टबाट। अनि त्यसपछि कस्तो खालको उत्तर दिनुपर्ने हो त अब यसलाई क्विकली, अनि त्यो टाइप गर्नै पर्दैन, त्यहाँ ट्याक्क त्यो ब्लकहरू आउँछ एन्सरको तिनवटा ब्लकहरू होइन। त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो। र त्यो चाहिँ अब हाम्रो फोनले नै क्यालकुलेट गर्न सक्छ त्यो खालको, अथवा गुगलले क्यालकुलेट गरेर पठाएको हुनसक्छ उताबाट आफ्नो सिस्टमबाट होइन। They are the examples of machine learning. र उसले अक्षर पढ्छ, त्यसको यहाँहरूलाई एक्सपिरियन्स गर्नुभयो होला, कतिपय युजर सपोर्टहरूमा च्याट गर्दाखेरि अटोमेटिक मेसेजहरू आउँछ त्यहाँबाट, च्याटबाट सुरुमै मान्छेले एन्सर गर्दैन। अनि त्यस्तै फोन कलहरूमा पनि हुन्छ, त्यो भोइस बटहरू पनि हुन्छन्, not only chat but होइन। त्यो भोइस बटहरूले पनि हामीले दिएको इन्फर्मेसनको आधारमा उसले हामीले रेस्पोन्स गर्छ अटोमेटिकल्ली नै मेसिनले होइन। ती सबै आर्टिफिसियल इन्टेलिजेन्सहरूका उदाहरण हुन्। यसमा चाहिँ हेभी कम्प्युटिङ हुन्छ अन the ब्याकग्राउन्डमा चाहिँ, एट the back एन्डमा, अनि त्यसबाट आउँछ त्यो खालको एन्सरहरू। अथवा हेभी कम्प्युटिङ हामीसँग छैन भने चाहिँ के गर्न सक्छौँ भन्दाखेरि ट्रेन्ड मोडलहरू लिएर काम गर्न सकिन्छ फेरि है। त्यो पनि अर्को विकल्प छ। त्यहाँनिर अलरेडी ट्रेन्ड मोडलहरू हुन्छन्, अनि त्यो मोडल लियो अनि त्यसपछि हामीले धेरै कम्प्युटिङ गर्नु पर्दैन मोडलबाट काम गर्दाखेरि चाहिँ। अर्को खालको चाहिँ त्यो छ। तर मोडल तयार गर्न चाहिँ निकै हेभी कम्प्युटिङ चाहिन्छ र ट्रेनिङ डाटाहरू पनि टन्नै चाहिन्छ त्यसलाई। र अहिले मैले जिपियु कार्ड देखाएको थिएँ यहाँनिर होइन, अब त्यसको म स्पिड देखाउँछु, हेर्नुहोस् है त। यहाँ एउटा सानो यो पाइथन प्रोग्रामिङ हो, जसले यो अहिले यहाँ जोइन गर्नुभएकोले पाइथन बुझ्नु भएको छ, यो प्रोग्राम ज्यादा गाह्रो छैन। जस्ट यसले के गर्छ भन्दाखेरि एकदेखि कति करोड भनेको छ यहाँ, एकपल्ट हेरौँ, सायद त्यहाँ नम्बर छ होला मेरो, कति करोड भनेको छ, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड, एकदेखि 1 करोडसम्म जोड्छ यसले। तर जोडेको एन्सर हामीलाई महत्त्वपूर्ण छैन कि कति छिटो जोड्छ भन्ने मात्रै महत्त्व छ यहाँ है कि, त्यो खालको क्यालकुलेसन हो यो। र यसलाई मैले सिपियुमा र जिपियुमा दुईवटा प्लेटफर्ममा जोडेँ होइन। सिपियुमा जोड्दाखेरि यो खालको जोड्नलाई 4.13 सेकेन्ड जति लागेको छ भने जिपियुमा 0.053 सेकेन्ड लागेको छ। यो भनेको धन्नै धन्नै 75 गुणा फास्टर हुन्छ यो एडिसन जिपियुमा कि। त्यस कारणले त्यो जिपियु हार्डवेयरको त्यति महत्त्व छ र त्यो खालको हार्डवेयर अहिले पार्टिकुलरली मेसिन लर्निङहरूको लागि युज भइरहेको छ है, किन भन्दाखेरि यसमा स्पिड छ, भयङ्करै धेरै स्पिड छ यो जिपियुमा। र यही खालको मेसिन प्रोडक्सन जुन हाम्रो एग्रिकल्चरमा एकदमै रिलेटेड छ र यसलाई हामीले not only agriculture होइन, पर्यटन उद्योगसँग पनि रिलेटेड छ यो खालको रेनफलको डाटा। जस्तो पानी आउने सिजनमा अथवा पानी आउने दिन बाहिर घुम्न निस्कनु ओभियसली राम्रो होइन होइन पर्यटकहरूको लागि, त्यसले त्यति प्लिजेन्ट एउटा फिलिङ दिँदैन। त्यस कारणले हामीहरूले के गरेका छौँ भन्दाखेरि 1400 घन्टासम्मको रेनफलको पुराना डाटाहरू हेऱ्यौँ र अनि त्यसपछि कम्प्युटरलाई काम गर्न लगायौँ कि अब ल भन कति कति बेला पानी पर्छ र कुन कुन एमाउन्टको पानी पर्छ भनेर प्रेडिक्सन गर्न लगायौँ कम्प्युटरलाई। र सरप्राइजिङली यहाँ हेर्नुभयो भने तल बटमको ग्राफहरू चाहिँ एक्चुअल रेनफलको डाटा हो विभिन्न समयमा भएको, सरी माथिको डाटा एक्चुअल रेनफलको, तलको चाहिँ प्रेडिक्टेड मोडल हो है। र जुन जुन आवरमा पानी पर्छ भनेर प्रेडिक्ट गरेको छ कम्प्युटरले, सरप्राइजिङली त्यही त्यही आवरमा पानी परिरहेको छ र टाइम मात्रै होइन कि यसमा एमाउन्ट पनि मिलिरहेको छ।
जस्तो यो हाई पिकको अर्थ के हो भन्दाखेरि ठुलो रेन हो यो। यतापट्टि वाइ एक्सिसमा छ यसको मिटर क्युब पर सेकेन्ड छ यसको युनिट, होइन। र त्यस कारणले it is very surprising that the accuracy of rainfall prediction is almost 99% accurate, होइन। यस्तो खालको एकुरेसीको रेनफलले हामीलाई कृषिमा अनि त्यसपछि पर्यटनमा र अरू विभिन्न क्षेत्रहरूमा सहयोग गर्न सक्छ र यो चाहिँ सुपर कम्प्युटरबाट गर्न सकिन्छ आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङको माध्यमबाट। र गभर्मेन्टलाई डाइरेक्ट अहिले हामीले सर्भिस दिन सकिने पार्टहरू यो केही पार्टहरू हुन् यिनीहरू, होइन। हामीहरूको सबै रेकर्डहरू विदेशी सर्भरहरूमा छ, अहिले फरेन सोइलमा छ र त्यो एकदमै डिजिटल प्राइभेसीको हिसाबले असाध्यै सेन्सिटिभ मेटेरियल हो। ती खालको मेटेरियलहरू फरेन सोइलमा हुनु चाहिँ, उताको सर्भरहरूमा हुनु। र हामीहरूले गभर्मेन्टलाई अफर पनि दिएका छौँ यसमा, हाम्रो नेपालीहरूको पर्सनल डेटाहरू हाम्रो यहीँ सुपर कम्प्युटरको स्टोरेजहरूमा राख्नुहोस्, हामी यसलाई हाइएस्ट इन्डस्ट्रीको सेक्युरिटीबाट इन्क्रिप्टेड गरेर राखिदिन्छौँ भनेर पनि हामीले अफर दिएका छौँ, होइन। तर त्यसमा काम हुँदैछ भनौँ न, अब त्यही हो गभर्मेन्टको काम गर्ने तरिका, हामी सबैलाई थाहा भएकै छ। तर हामीले यो अफर चाहिँ गरेका छौँ गभर्मेन्टलाई है, यो खालको सेन्सिटिभ डाटाहरू should not go in foreign soil भनेर। र इन्डिया, यो इन्डियाको हो यो उदाहरण मैले यहाँ पेस गरेको। इन्डियामा एग्रिकल्चरल कम्प्युटिङको लागि भनेरै सुपर कम्प्युटर बनाएको छ इन्डियाले र त्यसको नाम हो अशोका है। अहिले मैले देखाएँ रेनफल अनि त्यसपछि अरू विविध कामहरूमा गर्न सकिन्छ एग्रिकल्चरल कामहरूमा, होइन। त्यो खालको लाई डेडिकेटेड सुपर कम्प्युटरै फर एग्रिकल्चर भनेर बनाइसकेको छ। त्यो मामिलामा इन्डिया धेरै अगाडि छ हामीहरूभन्दा। हामीहरू त जम्मा एउटा सुपर कम्प्युटर पालेका छौँ अहिले, त्यो पनि त्यसले सबै क्षेत्रको कामहरू समेट्नु परिरहेको छ, होइन। त्यस कारणले इन्डिया धेरै एडभान्स छ सुपर कम्प्युटिङमा र उनीहरू they are very advance really. त्यस्तै अब नयाँ डोमेन देखाउँदैछु म यहाँहरूलाई। यो हो अर्थशास्त्र, फाइनान्समा पनि सुपर कम्प्युटर युज हुन सकिन्छ र यहाँ आर्टिकल छ, होइन। यो हाम्रो सेसन रेकर्डेड छ र फेसबुकमा पनि लाइभ छ, यहाँहरूले पछि पाउनु पनि सक्नुहुन्छ, चाहनुभयो भने हाम्रो जितेन भाइसँग कन्ट्याक्ट गर्नुहोला स्लाइडहरूको लागि। यहाँ तल मैले यो स्रोत लेखाएको छु यो आर्टिकलको र why HPC is important to the financial service industry। र फाइनेन्सियल सर्भिस इन्डस्ट्रीको एउटा पार्ट भनेको सेयर मार्केट भनिन्छ। मैले त ज्यादा बुझ्दिनँ सेयर मार्केट, किनभने म त्यो डोमेनको मान्छे होइन, फिजिक्सको मान्छे हुँ। र obviously that requires heavy computing र अनि त्यसको प्रेडिक्सन अथवा मार्केट डाउन होला अथवा राइज होला, अनि त्यसमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, हाइली त्यो खालको रिस्क एनालाइसिसहरू अनि त्यसपछि अरू मार्केट प्रेडिक्सनहरू गर्नको लागि चाहिँ हेभी कम्प्युटिङहरू चाहिन्छ र that can be done with super computer। र यो आर्टिकल यहाँहरूले पढ्नुभयो भने यसको अरू विस्तृत बुझ्न सक्नुहुन्छ है सबैहरूलाई, जसलाई इन्ट्रेस्ट छ बढी। अब म अन्तिम अन्तिमतिर आएँ हाम्रो स्लाइडको। अब हामीले अहिलेसम्म एक्चुअल के गऱ्यौँ त सुपर कम्प्युटर पालेर 2.5 वर्षदेखिको भन्ने खालको एउटा सारांश प्रस्तुत गर्छु म। हामीहरू लगभग 24वटा जति वर्कसपहरू, नेसनल र इन्टरनेसनल वर्कसपहरू आयोजना गऱ्यौँ super computer centre host, को होस्ट आदि इत्यादि अथवा अरू विभिन्न तरिकाले। र अनि यो क्रममा हामीले 2000भन्दा बढी विद्यार्थी अनि त्यसपछि रिसर्चरहरू र प्राध्यापकहरूलाई तालिम दियौँ नेसन वाइड। 24,000 क्यालकुलेसनहरू कम्प्लिट भएको छ अहिलेसम्म सुपर कम्प्युटरमा यो सबै कामहरूको गर्दाखेरि। अनि निर्देशिका बनायौँ सुपर कम्प्युटरलाई कसरी अपरेट म्यानेज गर्ने भन्ने खालको एउटा। अनि त्यस्तै हामीहरूले सबभन्दा हाम्रो ठुलो पक्ष र मलाई गौरव गर्न लागेको पक्ष भनेको यो 5 नम्बरको हो एउटा। 1.5 लाख घन्टाको हामीले भोलिन्टियरिङ गरेका छौँ हाम्रो विभिन्न टिमहरूले सुपर कम्प्युटरमा। अहिलेसम्म म्यान ह्युमन our त्यति स्पेन्ड भएको छ अहिलेसम्म सुपर कम्प्युटरमा। र यो कम्प्लिटली जिरो कस्टमा रन भएको फेसिलिटी हो, यत्रो सर्भिस दिँदा दिँदै पनि। अहिले भर्खर एकदम लेटेस्ट डेभलपमेन्ट चाहिँ 6 नम्बरको डेभलपमेन्ट हो हाम्रो। यसमा 5वटा स्कुलहरू सहभागी छन् सुपर कम्प्युटर काठमाडौँ विश्वविद्यालयबाट, 10वटा डिपार्टमेन्टहरू र 50जनाभन्दा बढी विद्यार्थी र 16जनाभन्दा बढी फ्याकल्टीहरूले अहिले मोस्टली रेगुलरली काम गर्नुहुन्छ सुपर कम्प्युटरमा। र अब म हाम्रो फ्युचर प्लानतिर जाउँ। यो फ्युचर प्लान क्वाइट पुरा गर्न सकिने नसकिने हुन्छ, तर इन्भिजन एउटा सपना देख्नमा केही समस्या छैन हामीहरूलाई। ग्रिन कम्प्युटिङ हो हाम्रो सबभन्दा ठुलो सपना अहिलेको। हुन त नेपालमा बिजुली हाइड्रो पावरबाट आउँछ, That is still itself a green power in comparison to coal and nuclear energy or any other diesel plants. अनि अब हामीहरूले जति सुपर कम्प्युटरको बारेमा मान्छेहरूलाई अवेर बढ्छ, उति युजरहरूको कम्युनिटी बढ्छ। त्यसपछि अहिले हामीसँग भएको हार्डवेयरहरूले पुग्दैन, त्यस कारणले ओभियसली हामीहरूले थप्नुपर्छ। र अनि अहिले मैले देखाएको थिएँ, सुपर कम्प्युटर हाम्रो केयुमा नभइकन उता IT पार्कमा छ। अनि त्यहाँसम्म हाम्रो इन्ट्रानेट बनाउने एउटा प्लान छ, डाइरेक्ट फाइबर एट्याच गरेर अथवा कुनै किसिमले। र अनि इन्टिग्रेटेड डाटा सेन्टर बनाउने, यो डाटा सेन्टरको नक्सा हामीहरूलाई सुबिसुले बनाइदिएको र यसको डिटेल डिजाइन पनि बनाइदिनु भएको छ उहाँहरूले, त्यहाँबाट टेक्निसियनहरू। अब म यति भन्दै हाम्रो यो कार्यक्रमलाई यहाँ लगभग कन्क्लुजनतिर ल्याउँदैछु। यहाँहरूको जिज्ञासाहरूलाई म एकैछिनमा समाधान गर्छु। हामीहरूको सबभन्दा ठुलो पक्ष अहिलेको भनेको सुपर कम्प्युटर हामीले नेपालमै बनाउनु सबभन्दा ठुलो पक्ष हो यसको। सर्नबाट हामीहरूलाई हार्डवेयरहरू र अनि त्यसपछि मोस्टली हार्डवेयरहरू प्राप्त भयो र त्यो हार्डवेयरहरू कस्तो भन्दाखेरि बेयर मेटलहरू हुन् तिनीहरू, त्यसलाई जे पनि गर्न सक्छ, भर्सेटाइल मेसिनहरू हुन् तिनीहरू, जे पनि बनाउन सकिन्छ त्यस्तो खालको मेसिनहरूलाई। र सुपर कम्प्युटर हामीले आफैले बनायौँ, सबभन्दा गौरव गर्न लायकको कुरो एक नम्बरको पोइन्ट हो हाम्रो। र हामीले त्यो एउटा ठुलो नलेज र स्किल गेन गऱ्यौँ, कसरी सुपर कम्प्युटर बनाउने, कसरी अपरेट गर्ने, कसरी म्यानेज गर्ने, त्यसलाई अरू कसरी मेन्टेन गर्ने भन्ने कुराहरू हामीले सिक्यौँ हामीसँग हार्डवेयर भएको कारणले गर्दाखेरिमा। त्यो नभएको भए ओभियसली पोसिबल हुन्थेन। अनि सुपर कम्प्युटर भनेको ओभियसली टिचिङ, लर्निङ र रिसर्चको एउटा इनोभेटिभ आइडिया हो, किन भन्दा टिचिङमा पनि युज गर्न सकिन्छ सुपर कम्प्युटरहरू। र अहिलेको यो पेन्डामिकको टाइममा रिमोट लर्निङहरू, अनलाइन टिचिङहरू निकै नै एउटा डिफ्याक्टो टाइपको प्रोटोकल जस्तो भएर आइरहेको छ। अनि यसमा चाहिँ हामीहरूलाई सुपर कम्प्युटरले धेरै नै मद्दत गरिरहेको छ यो खालको कामलाई पनि, होइन। त्यस कारणले अब रिसर्चलाई त भन्नै परेन, मेन काम यसको रिसर्च गर्नु हो, हाई इन्ड कम्प्युटिङ प्रयोग गरेर। र हामीले बनाएको सुपर कम्प्युटर चाहिँ के छ भन्नु होला भने काठमाडौँ विश्वविद्यालयमा जुन खालको थ्रस्ट एरियाहरू छन् रिसर्चको, त्यसलाई एड्रेस हुने गरेर बनाएका छौँ र त्यसले नेपालको पनि ओभरअल एड्रेस गर्छ। हामीले जुन यहाँ काम गर्छौँ त्यो मोस्टली नेपालभरि नै गरिने कामहरू हो काठमाडौँ विश्वविद्यालयमा, जस्तो computational fluid dynamics, materials modeling, weather forecasting, machine learning र अनि त्यसपछि इमेज प्रोसेसिङहरू। इमेज प्रोसेसिङको म अहिले अझै देखाउँछु यहाँबाट, that is outside the स्लाइडमा छ ती कन्टेन्टहरू म अहिले यहाँ सेयर गर्छु। र super computer, the good thing is after all super computer is running and doing calculations. अब यसको मेन प्रयोग चाहिँ फ्याकल्टी रिसर्चरहरूले आफ्नो एउटा एकाडेमिक ग्रोथ र बेनिफिट अफ the सोसाइटीको लागि प्रयोग गर्नुहुन्छ। काठमाडौँ विश्वविद्यालय एउटा भिजन 2030 भन्ने बनाएको छ र त्यो 2030 भिजनको एउटा भेरी नाइस पिलर हो यो सुपर कम्प्युटरको एडिसन चाहिँ हाम्रो विश्वविद्यालयमा, त्यसरी बुझ्न सक्नुहुन्छ यहाँहरूले। र अन्तिममा म केही हाम्रो आयोजक र टेक्निकल पार्टनरहरूलाई thank you भन्न चाहन्छु र ओभियसली सबभन्दा thank you त यहाँहरू श्रोताहरू हुनुहुन्छ जसले आफ्नो अमूल्य समय लगाएर सुन्दै हुनुहुन्छ यो वेबिनार। फेवा एकाडेमी, एमस्याट नेपाल जसको प्रेसिडेन्ट म आफै पनि हो, र ओरायन स्पेस प्राली, हामी एमस्याट र ओरायन स्पेस हामी एकदम क्लोजली काम गरिरहेका छौँ, जसले अहिले हालसालै एउटा आफ्नै एउटा सेटेलाइट पनि बनाइसकेका छौँ। अनि टेक्निकल पार्टनरको रूपमा चाहिँ सुबिसु केबल नेट प्राली हो, जसले हामीलाई अनलिमिटेड डेडिकेटेड इन्टरनेट प्रोभाइड गर्नुभएको छ IT पार्कमा, नेसन वाइड 100 Mbps र इन्टरनेसनल 5 Mbps को इन्टरनेट डेडिकेटेड छ। त्यसको लागि म सुबिसुलाई धन्यवाद दिन चाहन्छु। र अनि हाम्रो सुपर कम्प्युटरको मिटिङहरू अर्गनाइज गर्न सारा अरू यो रिमोट लर्निङको कामहरूलाई हामीलाई एनरेनले जुमको लाइसेन्स दिएको छ विदाउट एनी कस्ट, त्यसको लागि म एनरेनलाई thank you भन्न चाहन्छु र यहाँहरू सबैजनालाई धन्यवाद। र यति भन्दै मैले यो टक चाहिँ सिद्ध्याएँ, तर कार्यक्रमको प्रेजेन्टेसन अलि सिद्धिसकेको छैन। म यहाँहरूलाई त्यो मुभी देखाउन चाहन्छु र अलिकति बताउँछु यसको बारेमा, अहिले मैले कुरा गरेको थिएँ। यो चाहिँ हाम्रो पवनलाल बिजुक्छे भाइले काम गरेका हुन् मेकानिकलको, होइन, मैले पनि सुपरभाइज गरेको छु र शैलेश सर पनि हुनुहुन्छ यो प्रोजेक्टमा। र यसमा हामीले एउटा टर्बाइनको डिजाइन गरेका छौँ, यो खालको वाटर टर्बाइन हो। यो फेरि एकपटक प्ले गरौँ, देखिएको छ होला, अलिकति ल्याग होला यहाँहरूको इनमा, तर I will tell what is this.
टर्बाइन भनेको जुन वाटर टर्बाइन यहाँहरू सबैले देख्नु भएकै छ होइन, यसलाई हामीले पेल्टोन टाइपको टर्बाइन भनेर भन्छ। यसमा चाहिँ त्यो बकेटहरू अन्जुली हातको अन्जुली फैला जस्ता बकेटहरू छन् बिजोर नम्बरमा। अनि त्यो बकेटको कर्वेचर कस्तो खालको भयो भने अथवा पानीको फ्लो कति भयो भनेर अनि त्यो बकेटमा स्ट्राइक गर्ने त्यो जेटको एङ्गल कुन भयो भने चाहिँ बेस्ट इफिसियन्सीमा बिजुली निकाल्छ, त्यो घुम्छ, टर्बाइनको पाङ्रो घुम्छ भन्ने खालको सिमुलेसन गर्दैछौँ हामीहरूले यसमा। र यो सिमुलेसन यदि प्र्याक्टिकल्ली गर्नु पर्यो भने लगभग करोडौँ रुपियाँको ऊ हुन्छ, लस हुने चान्सेस हुन्छ। किन भन्दाखेरि अलिकति डिजाइन मिलेन भने त्यो मेटललाई फेरि पगाल्नु पर्यो, फेरि अर्को कर्वेचर फर्मेसन गर्नु पर्यो त्यो बकेटहरूको, अथवा त्यो पाङ्राको रेडियस मिलेन भने त्यो बकेटको नम्बर मिलाउन गाह्रो हुन्छ। त्यसमा जहिले पनि बिजोर नम्बर अफ बकेटहरू चाहिन्छ। अनि त्यो अलिकति मात्रै फ्यु मिलिमिटर मात्रै यताउता मिस्टेक भयो भने ह्युज लस हुन्छ मेटलको। अनि फेरि त्यसलाई पगाल्नु पर्यो, त्यत्रो मेटल लगभग एउटा टर्बाइन भनेको 1000 केजीभन्दा ठुलो हुन्छ रियल प्र्याक्टिकल टाइपको टर्बाइनहरू होइन। त्यत्रो 1000 केजी मेटल फलामलाई अथवा त्यसको एलोय, विभिन्न खालको एलोय हुन्छ, त्यो प्योर मेटल आइरन पनि होइन त्यो त। किन भन्दाखेरि नेपालको पानी एकदम सेडिमेन्ट भएको खालको पानी छ, क्वार्जको क्रिस्टलले त्यसलाई एकदम हानिरहन्छ त्यो खालको बकेटमा, अनि त्यसलाई क्षति पुर्याइरहन्छ त्यो बकेटको सर्फेसमा। अनि त्यस्तो खालको भए हुनाले त्यो प्योर आइरनले काम गर्दैन त्यसमा। अनि त्यो खालको विभिन्न एलोय मिसाउनु पऱ्यो, त्यो आफै एक्सपेन्सिभ हुन्छ। अलिकति मोडलमा फेरि इफिसियन्सी राम्रो आएन भने फेरि मोडल चेन्ज गर्नु पऱ्यो, फेरि मेटल पुरै पगाल्नु पऱ्यो, फेरि बकेट फर्मेसन गर। त्यो गर्नुभन्दा पहिले के गर्ने त भन्दाखेरि यसरी कम्प्युटरमै सिमुलेसन गर्ने। यहाँ त हामीलाई मोडल चेन्ज गर्ने केही पनि समय लाग्दैन, 2 मिनटमा मोडल चेन्ज गर्न सक्छौँ हामी कम्प्युटरमा न्युमेरिकल्ली, र अनि फेरि रन गर्न सक्छौँ। रन गर्दा त्यही हो, 2 दिन बढी लाग्ला, तर हामीलाई खासै त्यो प्र्याक्टिकल वेट ल्याबमा जुन खालको मेटल अथवा म्यान पावरहरूको र कस्ट जान्छ त्यसको त 0.1% पनि लाग्दैन यसमा कस्ट यो खालको सिमुलेसनमा। फेरि मैले एकपल्ट रन गरेँ, ल हेर्नुहोस् होइन, यो पानीको जेटले हानेको छ बकेटहरूमा, अनि त्यो पाङ्रो टर्बाइन घुम्छ र अनि यो घुम्दाखेरि हामीले त्यो भेलोसिटीहरूको चेन्ज गर्छौँ, एङ्गल चेन्ज गर्छौँ र अनि बकेटको कर्वेचर चेन्ज गर्छौँ, अनि त्यसपछि पाङ्राको डायमिटर पनि चेन्ज गर्न सक्छौँ होइन। त्यसरी हामीले यो सिमुलेसन गरेका छौँ। र अर्को हामीहरूले गरिराखेको अहिले एउटा जियोमेट्रिक्स डिपार्टमेन्टमाबाट भइरहेछ मोस्टली यसमा काम चाहिँ, र मैले हेल्प गरिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो काठमाडौँ युनिभर्सिटीकै वरिपरिको एउटा एरियल फोटो हो, ड्रोनले खिचेको। यसलाई म यसरी 3 डाइमेन्सन कम्प्लिट, यसमा हामीले लगभग कतिवटा झन्डै 900वटा जति फोटो खिच्यौँ ड्रोनबाट, माथिबाट, आकाशबाट, र अनि त्यसलाई सुपर कम्प्युटरमा प्रोसेसिङ गऱ्यौँ र यसले कम्प्लिट 3 डाइमेन्सनल बनाउँछ। यहाँ इभन यहाँहरूले देख्दाखेरि नै त्यो हाइटको डेप्थको फिलिङ पाउन सक्नुहुन्छ यो फोटोमा। र यसलाई अझ ठुलो प्रोजेक्टरबाट वालमा प्रोजेक्ट गऱ्यो भने चाहिँ यसले हामीलाई रियल्ली त्यहीँ भएको भान दिन्छ, त्यही ठाउँमा भएको उकालो ओह्रालो कान्ला कुन्ली सबैको भान दिन्छ यसले होइन। यसलाई सबैतिरबाट घुमाइ घुमाइकन पनि हेर्न मिल्छ होइन। यो सबै चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला ड्रोनले खिच्ने, अनि ड्रोनले खिचेको इमेजमा त्यसको ल्याटिच्युड, लङ्गिच्युड र हाइट तिनटै इन्फर्मेसन लिएर हुन्छ। अनि त्यसलाई पछि प्रोसेसिङ गर्दाखेरि ठ्याक्कै यही खालको आउँछ यो 3D। र यसलाई 2 डाइमेन्सनमा नि हेर्न सकिन्छ। हेर्नुहोस् है त, म 2Dमा यहाँ छ ल, 2Dमा हेऱ्यो भने यो फोटोलाई ठ्याक्क गुगल म्याप्समा प्याचअप गरिदिन्छ फेरि अटोमेटिकल्ली। म अब 2Dमा ल्याउँदैछु यो फोटोलाई। ल ल हेर्नुहोस्, अब यो जति पनि फजी बाहिरपट्टिको इमेज छ यो चाहिँ ओरिजिनल गुगलको फोटो हो, र जुन हाइएस्ट क्ल्यारिटीको देख्नुहुन्छ बिचमा यो चाहिँ हामीले प्रोसेसिङ गरेको फोटो हो, एरियल फोटो। र यो खालको फोटोको प्रोसेसिङ एकदमै इम्पोर्टेन्ट छ अहिले नेपालमा। किन भन्दाखेरि नेपाल अब यसरी नै हाइड्रोको विभिन्न सर्वेहरू हुन्छ, not only hydro, any type of engineering सर्वेहरूमा जुन रिमोट एरियामा गर्नुपर्ने हुन्छ त्यो खालको सर्वेमा के हुन्छ भन्दाखेरि रिमोटमा एक त जान नै गाह्रो, अनि सर्वे गर्न जाँदाखेरि एकजना मान्छे मात्रै भएर गएन, विभिन्न ग्रुपमा जानु पर्यो, विभिन्न इक्विपमेन्टहरू लैजानु पर्यो सर्वे गर्नको लागि, अनि त्यसलाई खाने बस्ने अनेक खर्चहरू एसोसिएटेड हुन्छ त्योसँग। तर यो खालको काम गर्नलाई हामीले के गर्न सक्छौँ भने एउटा मान्छे एउटा ब्याट्री चार्जर र एउटा ड्रोन लिएर त्यो क्षेत्रमा गयो भने काम पुग्यो। र उसले सट्ट 2 घन्टामा यो स्क्यान गरिदिन्छ, यति फोटाहरू यति एरिया, र अनि ड्रोन लिएर फर्केर आउन सक्छ। कैयौँ गुणा कस्ट हुन्छ। अनि यसलाई ठ्याक्क हामीले यसरी कम्प्युटरमा सुपर कम्प्युटरमा प्रोसेस गर्ने, अनि ठ्याक्क 3 डाइमेन्सनल मोड्युल बनिहाल्यो। यहाँ देखिहाल्नुभयो यहाँहरूले 3 डाइमेन्सनमा हेर्दाखेरि।
अनि यसलाई एज अ इनपुट लिएर हामीले एक्ज्याक्टली अरू सबै डिजाइन गर्न सक्छौँ। त्यही क्षेत्रमा अब जानै पर्दैन, इन्जिनियरहरू टेक्नै पर्दैन त्यो ठाउँमा पाइलो, सबै डिजाइन अब हामीले कम्प्युटरमै बसेर गर्न सक्छौँ। जस्तो यदि हाइड्रो पावरको यहाँ डिजाइन गर्ने हो भने अब कानेरबाट टनेल खन्ने, कानेरबाट बाँध बाँध्ने, अनि कानेरबाट बिजुलीको तारहरू गाउँतिर लैजाने, सबै कुराहरू हामीले हिसाब गरेर निकाल्न सक्छौँ। त्यो खालको यस्तो 3D dimensional image पाइसकेपछि यसको स्केल फ्याक्टर थाहा छ हामीलाई, ल्याटिच्युड लङ्गिच्युड सबै थाहा छ यो ठाउँको, होइन। त्यस कारणले हामी कम्प्लिट इन्फर्मेसन आउँछ त्यो ग्राउन्डको हामीहरूलाई यो खालको इमेज प्रोसेसिङ गऱ्यौँ भने यहाँले देख्न सक्नुहुन्छ यसको क्ल्यारिटी, होइन। यो खालको काम गर्न हामीलाई डेस्कटपमा लगभग 45 दिन जति लाग्छ यति यति इमेज प्रोसेसिङ गर्नलाई। यो अहिले जुन यो रेक्ट्याङ्गलमा देखिएको छ हाम्रो यो इमेज, यति 900 जति छ यो इमेज, 800 कति छ यो, सायद चाहन्छु 900 नै भनौँ। यो 900 जति इमेज गर्न लगभग 45 दिन जतिलाई सुपर कम्प्युटरमा यो 12 घन्टाभन्दा कममा भएको छ यसको प्रोसेसिङ। अनि ह्युज टाइम सेभिङ हुन्छ यसले। जस्तो अहिले यो फास्ट ट्र्याकको कुराहरू आइराखेको छ, अनि त्यो फास्ट ट्र्याकको लागि पनि हामीहरूले यो खालको आइडिया लगाउन सक्छौँ। जस्तो यो जेनरली ड्रोन चाहिँ चेन्ज गर्नुपर्ने हुनसक्छ त्यसमा फास्ट ट्र्याकको लागि, अथवा यही हाम्रै कन्भेन्सनल ड्रोनले पनि काम दिन्छ। सर र जहाँ जहाँ हो त्यो फास्ट ट्र्याक खन्ने त्यहाँ त्यहाँ त कति छ र काठमाडौँ र तराईको लम्बाइ त हार्डली 25-30 किलोमिटरभन्दा बढी छैन लाइन अफ साइट त। अनि त्यो साइडमा स्याट स्याट 5वटा पोसिबल साइडमा ड्रोन उडाएर यसरी इमेजहरू ल्यायो अनि प्रोसेसिङ गर्यो, अनि त्यसपछि त त्यो सबै सर्वेहरू हामीले टेबलमै बसेर नै गर्न सक्ने अवस्था पनि आउँछ र अरू विविध खालका कुराहरूमा हामीले युज गर्न सक्छौँ। I think यति भन्दै म आफ्नो आजको यो फर्मल टकलाई इन्ड गर्छु। जितेन, अब now you can take over.
Thank you very much sir. So यदि कसैले प्रश्न गर्न चाहनुहुन्छ भने यहाँ सरलाई गर्दा हुन्छ। सर, यहाँ च्याटमा एउटा क्वेसन आएको छ।
ए च्याटको क्वेसन हाम्रो यो 2400 क्यालकुलेसन गर्न कति समय लाग्यो भन्ने हो मैले लेटेस्ट देखेको चाहिँ, त्यो बाहेक माथि नै अरू छ।
त्यही एउटा छ सर अहिले।
जस्तो ठिक छ, यो प्रश्नको उत्तर thank you very much हाम्रो प्रश्नकर्तालाई। यसमा यति नै भनेर भन्न सकिँदैन, depending upon the problem type, होइन, त्यो खालको क्यालकुलेसन कस्तो हो भन्ने कुरा र त्यो कतिको एडभान्स क्यालकुलेसन छ त्यसमा डिपेन्ड गर्छ। र अहिले हाम्रो कम्प्युटिङ, म अलिकति सुपर कम्प्युटरमा लगइन गरेर पनि देखाउँ हाम्रो कम्प्युटिङ प्लेटफर्महरू अहिले इन the main टाइममा। फेरि मैले स्क्रिन गर्न सेयर गर्ने अनुमति मागेँ। र यसमा विभिन्न क्यालकुलेसनहरू हुन्छ, त्यस कारणले यति नै हो भन्न सकिँदैन सुपर कम्प्युटरको टाइम अलरेडी बिफोर ह्यान्ड। यो लिनक्स प्लेटफर्म युज गरेको छु मैले यहाँनिर। हाम्रो सेक्युर सेलबाट लगइन गर्छु। म अहिले यता धुलीखेलतिर बसेको छु, सुपर कम्प्युटर IT पार्कमा छ, म रिमोट लगइन गर्दैछु। हाम्रो यो hpc.ku.edu.np भन्ने डोमेन छ सुपर कम्प्युटरको, यो डोमेन हो। अगाडिको चाहिँ युजर नेम अनि एट the rate अनि होस्ट नेम अनि एसएसएच भनेको चाहिँ लगइन गर्ने कमान्ड हो। म लोकल मेसिनबाट सुपर कम्प्युटरमा लगइन गर्न खोज्दैछु अनि लगइन गर्दाखेरि यो खालको इन्फर्मेसन देख्न सक्नुहुन्छ यहाँहरूले। र हामी यसमा ध्यान नदिनु होला अहिले तत्काललाई, यो क्षणिक मेसेजहरू हुन् यिनीहरू। र मोस्टली हामीहरूले welcome to Kathmandu University super computer center अनि फर हेल्प प्लिज राइट भनेर हाम्रो सुपर कम्प्युटरको आफ्नै इमेल एड्रेस पाइन्छ hpc@ku.edu.np। अनि हामीहरूले यो खालको एक्नोलेज मेसेज लेख्छौँ। हामीहरूले सुपर कम्प्युटरबाट गरेको काम रिसर्चहरू गरिसकेपछि हाम्रो पब्लिकेसनमा अथवा प्रेजेन्टेसनहरूमा यो खालको एउटा एक्नोलेजमेन्ट मेसेज गर्छौँ, यो सर्नबाट आएको र हाम्रो काठमाडौँ विश्वविद्यालयको सुपर कम्प्युटिङ फेसिलिटीमा युज गरेको रिसर्च हो यो भनेर। र अनि त्यस्तै हामीले अलिकति आफ्नो टेक्निकल पार्टनरहरूको सानो एउटा स्पोन्सरसिप मेसेज पनि यहाँ डिस्प्ले गर्छौँ, किन भन्दाखेरि उहाँहरूले हामीलाई इन्टरनेट प्रोभाइड गरिदिनु भएको छ र यही आधारमा हामीहरू यसरी रिमोट लगइन गर्न सकिरहेका छौँ अहिले सुपर कम्प्युटरमा। र यस्तै हामीहरू अरू अब हाम्रो श्रोता माझहरूमा अहिले म यो पनि म्यासेज दिन चाहन्छु सबैलाई, कृपया आफ्नो चिने जान्नेको भेन्डरहरू हुनुहुन्छ भने अथवा स्पोन्सरसिप गर्न चाहनुहुन्छ र आफ्नो व्यापार व्यवसाय प्रवर्धन गर्न चाहनुहुन्छ भने हामीहरूलाई सहयोग गर्नुहोस् होइन। हामीहरूसँग युजरहरू टन्नै हुनुहुन्छ तालिमहरूमा र यसरी वर्कसपहरूमा हामीहरू उहाँहरूको एउटा स्पोन्सरसिप म्यासेजलाई डिस्प्ले गराउँछौँ यसरी नै होइन। यो हाम्रो एउटा thank you gesture हो उहाँहरूको लागि। यसरी नै वास्तवमा super computer over the time यसले नेपालमा एउटा कम्प्युटिङ कल्चर होइन, मैले देखेको इन्भिजन र हाम्रो एउटा भोलिन्टियरिङ टिमले देखेको इन्भिजन भनेको चाहिँ एउटा कम्प्युटिङ कल्चर डेभलप गर्ने। अब हामीहरूले मोस्टली हाम्रो जस्तो देशमा असाध्यै महँगा हार्डवेयरहरू ल्याएर एक्सपेरिमेन्टरहरू गर्न धेरै च्यालेन्जिङ छ त्यो खालको काम। तर सुपर कम्प्युटरमा त्यही काम मैले अहिले जस्तो हाइड्रो टर्बाइनको त्यो उसको बकेटको उदाहरण दिएँ होइन, त्यो अलमोस्ट इम्पोसिबल छ नेपालमा त्यो बकेटहरू विभिन्न बकेटहरूमा एक्सपेरिमेन्ट गरेर ल सुइटेबल बकेट कुन रहेछ भनेर चेन्ज गर्ने काम चाहिँ अलमोस्ट इम्पोसिबलै छ। एउटै बकेटलाई लाखौँ करोडौँ पर्छ त्यो खालको एउटा टर्बाइनको पाङ्रोलाई। अब त्यो पाङ्रो ल्याएर त्यसरी फेरि पगालेर फेरि अर्को सेपमा ढालेर फेरि पानी बगाएर त्यसमा त्यसलाई अर्को भेलोसिटीले चेक गरेर त्यसलाई घुमाउनु भन्ने कुरा धेरै गाह्रो कुरा हो नेपालको कन्टेक्स्टमा होइन। त्यस कारणले हामी पहिल्यै न्युमेरिकल सिमुलेसनहरू गरौँ त्यसरी र अनि एप्रोप्रिएट आएर ल अब यतिको चाहिँ हामीले टेस्ट गरे हुन्छ, बनाऊ अब टर्बाइन भन्ने खालको भएपछि अनि बल्ल टर्बाइन बनाउन सकिन्छ। र विकसित देशहरूले पनि यही खालको मोडालिटी लिन्छन्। जस्तो चन्द्रमामा त्यो मङ्गलयानमा रकेट अस्ति भर्खरै पनि गएको छ होइन, त्यो पनि पहिला यहीँ सिमुलेसन हुन्छ कम्प्युटरमा, यसरी नै उनीहरूको आफ्नै सुपर कम्प्युटर छ नासाको, अनि त्यहीँ उनीहरूले सिमुलेसन गर्छन् यसलाई। अब भनौँ न यहाँबाट अर्थको एटमोस्फियर सबभन्दा पहिलो हडल भनेको अर्थको एटमोस्फियर हो र जति जति हाइट बढ्दै जान्छ एटमोस्फियरको एयर उति उति थिन हुँदै जान्छ। अनि हामीले जुन इनिसियल एङ्गल र इनिसियल भेलोसिटीबाट रकेट लन्च गरेका छौँ त्यो माथि गएपछि त्यो ओभियसली चेन्ज हुन्छ त्यसको, अनि अर्बिटहरूमा सर्टेन किसिमले घुमाउनु पर्ने हुन्छ, विभिन्न अरू क्षुद्र ग्रहहरूबाट बचाउँदै लैजानु पर्ने हुन्छ रकेटलाई त्यति टाढा मङ्गल ग्रहसम्म लैजाने कामहरू भनेको त्यो यानलाई होइन। अनि यस्तो खालको काम गर्दाखेरि पहिल्यै हामीले सिमुलेसन गर्छौँ, लाखौँ पटक सिमुलेसन गर्छौँ र अनि सबै बसेर डिसिजनमा ल अब यतिको भएपछि चाहिँ सक्सेस हुन्छ, ल अब बनाऊ, यसको यो खालको एरोडाइनामिक्स, यो खालको इनिसियल भेलोसिटी, यो खालको फ्लाइट एङ्गल भयो भने अब यो चाहिँ ठ्याक्क त्यहाँ पुग्छ भनेर यहीँबाटै पहिल्यै प्रेडिक्टेड हुन्छ त्यो एभ्रिथिङ, अनि बल्ल उनीहरूले लन्च गर्ने हुन् होइन। त्यस कारणले पहिला फर्स्ट सिमुलेसन, एक्सपेरिमेन्ट, अनि बल्ल रियल वर्क, फिल्ड वर्क, त्यसरी मोडालिटीमा गइरहेछ अहिलेको साइन्स एन्ड टेक्नोलोजी होइन। र यो चाहिँ सबभन्दा लो लेभलको काम हो, त्यो अर्थमा फर्स्ट काम हो। जस्तो हामीले क ख चिनेपछि बल्ल लेख्न पढ्न सक्छौँ होइन, किताबहरू अरू कथा कविता पढ्न सक्छौँ। पहिला त त्यसलाई अक्षरै चिन्न पर्यो, अनि अक्षर चिनेपछि ल ए यो खालको कर्वेचर भयो भने क रहेछ यसलाई, अथवा ऊ खालको कर्वेचर भयो भने ख रहेछ भनेर, अथवा अङ्ग्रेजी अल्फाबेटहरू भयो त्यही खालका कर्वेचर भन्दा नि बढी त्यहाँ चाहिँ एङ्गलहरू हुन्छन् होइन, त्यो खालको एङ्गल कर्वेचर। त्यसरी हामीले पहिला अक्षर चिन्नु पऱ्यो। यो कम्प्युटिङ भनेको अब अहिलेको ओल्ड सिनारीमा चाहिँ एक किसिमको लिटरेसी हो, यो लिटरेसी अफ रिसर्च हो यो। त्यसरी म आजको यो टकलाई इन्ड गर्न चाहेँ। फेरि एकपटक यहाँहरू सबैजनालाई धन्यवाद। प्रश्नहरू छ भने अवश्य पनि च्याट मार्फत अथवा आफ्नो माइक्रोफोन अन गरेर भन्न सक्नुहुन्छ मलाई।
सर, यदि कोही रिसर्चर अथवा कुनै एउटा अर्गनाइजेसनले चाहिँ सुपर कम्प्युटर एक्सेस गर्न चाह्यो कुनै एउटा कामको लागि भने चाहिँ त्यसको प्रोसिड्युर कस्तो छ सर?
Thank you Jiten. त्यसलाई हामीले अहिले के छ भन्दाखेरि हामी मोस्टली जिरो कम्प्युटिङमा गइरहेछौँ र विकी कम्प्युटिङ भनेर क्वाइन गरेका छौँ म आफैले चाहिँ यसलाई। विकी कम्प्युटिङको अर्थ के हो भन्दाखेरि यसमा काम गरे बापत पनि पैसा नलिने र यसमा काम गर्नेसँग पनि पैसा नलिने। जस्तो हामीहरूले अहिले मैले देखाएँ 2 दर्जनभन्दा बढी वर्कसप गऱ्यौँ, हामीले भोलिन्टियरहरू नै सबै रिसोर्स पर्सनहरू लियौँ र भोलिन्टियर पार्टिसिपेन्टहरूबाट पनि केही पनि उठाएनौँ होइन। यही मोडालिटीमा हामीले कम्प्युटिङ पनि दिइरहेछौँ र एउटै कन्डिसन अथवा मोस्टली हामी काठमाडौँ विश्वविद्यालयको तर्फबाट के चाहन्छौँ भन्दाखेरि कोलाबोरेसन र काठमाडौँ विश्वविद्यालयमा काम गरे बापत यो सुपर कम्प्युटरको राम्रो एक्नोलेज गर्ने उसले र अनि एउटा मोटिभेटेड काम गर्ने, अब यसै खेल्नैको लागि भन्दा पनि केही सिक्नलाई अथवा रियल त्यसलाई पब्लिकेसन गर्न सक्ने क्षमताको प्रपोजल कामहरूमा काठमाडौँ विश्वविद्यालय कन्भिन्स भयो भने अनि पैसा चाहिँ लाग्दैन। अहिलेसम्म हामीले त्यही मोडालिटीमा काम गरिरहेका छौँ। हाम्रो अर्जुन सरको क्वेसन आयो अहिले यहाँ एकजना, how we participate in the training conducted भनेको छ। जेनरली हामी ट्रेनिङहरू कन्डक्ट गर्दाखेरि यसरी नै फेसबुक मार्फत अथवा अरू विविध भनौँ न सोसल मिडिया नै हाम्रो ऊ हो, अहिलेको प्रमोट हो हाम्रो ट्रेनिङहरूको। र कतिपय बेलामा चाहिँ केयुको वेबसाइटहरूमा पनि हामीले पब्लिस गर्छौँ र कतिपय चाहिँ सोसल मिडियाहरूबाटै कम्प्लिटली पब्लिसिटी गरिरहेको हुन्छौँ हाम्रो वर्कसपहरूको। त्यो बेलामा थाहा पाउनु पऱ्यो यहाँले होइन। त्यो थाहा पाउनुभयो भने चाहिँ अनि जोइन गर्नलाई त्यहाँ लिङ्कहरू हुन्छ, त्यसमा अप्लाईहरू गर्न सकिन्छ त्यसरी।
सो धेरैजनाले चाहिँ यो स्लाइडहरू पनि मागिरहनु भएको छ, यो सेयर गर्न मिल्छ त सर?
ए अँ हुन्छ ल, म स्लाइड दिन्छु। नभए यहाँहरूले सबैले त्यो गुगल फर्म भर्नु भएको छ भने इमेल हामीहरूसँग छ होला होइन, त्यो यहाँहरूको इमेल हामी त्यो इमेलमा हालिदिन सक्छौँ। यो स्लाइड हामी मोस्टली ओपन र ट्रान्सपरेन्ट नै छौँ यो काममा, यसलाई लुकाउनु पर्ने छिपाउनु पर्ने त्यस्तो केही कुरो छैन होइन। सबै हाम्रो कामहरू
यहाँहरूले आफ्नो इमेल यही च्याटमा ड्रप गरिदिनु भयो भने म त्यसमा फरवर्ड गरिदिन्छु।
इमेल हुन्छ, म यहाँ पब्लिकली नै गरिदिएँ त इमेल। हाम्रो इमेल हाम्रो सुपर कम्प्युटरको इमेल पनि अहिले मैले त्यहाँ देखाएको थिएँ, देखाउनु त लगइनमा hpc@ku.edu.np, यो इमेलमा इमेल पनि गर्न सक्नुहुन्छ अथवा यहाँहरूले नभए हाम्रो जितेन भाइले फेवा एकाडेमी र एमस्याटमा नेपालमा अथवा ओरायन स्पेस त्यो तिनटै मध्ये जुन अर्गनाइजेसनमा गर्नुभयो भने यहाँहरूले रेस्पोन्स पाउनुहुन्छ। अलिकति ल्याग हुन सक्ला तर ओभियसली आउँछ।
सर अनि अघिकै क्वेसनमा एउटा कन्टिन्युटी थियो, जस्तै हजुरले त्यो रिसर्चहरूको लागि त फ्री, हामीले फ्रिली एभाइलेबल गर्छौँ भन्नुभएको छ, तर यदि कसैले कमर्सियल एप्लिकेसनको लागि चाहियो भने म पे नै गरेर यति सर्भिस लिन चाहन्छु भन्ने टाइपको, जस्तै त्यो प्रोजेक्ट जुन तपाईँले देखाउनु भएको थियो त्यो जेमेटिक्सले गरेको, त्यस्तै प्रोजेक्ट चाहिँ कुनै प्राइभेट अर्गनाइजेसनले गर्छु र कम्प्युटिङको लागि चाहिँ एचपीसीसँग कोलाबरेट गर्न चाहन्छु भन्ने तरिकाले आयो भने चाहिँ त्यो कसरी अगाडि बढाउन सकिन्छ?
त्यसलाई यस्तो छ, त्यस्तो खालको केसमा पनि हामीहरूले जेनरली त्यो खालको डिलिङ त अहिलेसम्म गरेका छैनौँ होइन, कमर्सियल डिलिङ चाहिँ। तर स्टिल हाम्रो मोडालिटी भनेको पैसा नलिने नै हो, जिरो क्यास फ्लो हाम्रो मेन मोडालिटी अहिलेसम्मको त्यही छ। किन भन्दाखेरि हामीले हार्डवेयरहरू एज ए गिफ्ट पायौँ होइन, अनि हाम्रो टिमले भोलिन्टियर काम गरिरहेको छ। अनि यो खालको एउटा जुन एउटा जेन्युनिटी हामीले कायम गरिरहेका छौँ विगत 2.5 वर्षदेखि, यसमा हामी अलमोस्ट रिजिड नै छौँ यो खालको मोडालिटीमा। बरु उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि इन काइन्ड सर्भिस एक्सचेन्ज गर्न सक्छ, जस्तो हामीहरूलाई पावर ब्याकअपमा केही बढाइदिन सक्नुहुन्छ उहाँहरूले, अथवा केही हार्डवेयरहरू बढाइदिन सक्नुहुन्छ, डोनेट गर्न सक्नुहुन्छ होइन। हामी क्यासै चाहिँ कसैसँग पनि लिँदैनौँ, हार्डवेयरहरू अथवा अरू विभिन्न उहाँहरूले इन काइन्ड सर्भिस चाहिँ ओभियसली हामी एक्सचेन्ज गर्न सक्छौँ, क्यास चाहिँ हामी एक्सचेन्ज गर्दैनौँ कसैसँग पनि। त्यही खालको मोडालिटीमै हामीले काम गरिरहेका छौँ विगत 2.5 वर्षदेखि र होइन, त्यसबाट हामीले एउटा राम्रो साख पनि बनाइराखेकै छौँ सुपर कम्प्युटरको, त्यसैमै हामी ओभियसली छौँ। र ओभियसली त्यो चाहिँ एकदम हाइली welcome गर्छौँ हामीहरू कमर्सियल सेक्टरहरूको पार्टिसिपेसनलाई पनि सुपर कम्प्युटरमा।
सो च्याटमा चाहिँ अर्को क्वेसन पनि आएको छ सर।
IT park visit गर्नलाई खासै त्यस्तो केही क्राइटेरिया छैन होइन। IT पार्कमा मोस्टली म डेली एकपटक भिजिट गर्छु होइन, मेरो बसाइ यता केयुतिर भए पनि रेगुलर पठन पाठनको काम भए पनि डेली एकपटक त्यहाँ जान भइरहेकै हुन्छु। त्यही अहिले मैले सेयर गरेको इमेल जुन छ hpc@ku.edu.np, यो इमेलमा एउटा इमेल ड्रप गर्नुहोस् होइन, आफ्नो अनुकूलता अथवा मेरो अनुकूलता भनौँ न। अनि त्यसपछि हामीहरूले एउटा मिटिङ बाई एपोइन्टमेन्ट भनौँ, त्यसरी भनौँ अझ भन्दाखेरि एपोइन्टमेन्टबाट आउन सक्नुहुन्छ। यो इमेलमा इमेल लेख्नुहोस् होइन, आफ्नो सुइटेबल टाइम, अनि त्यो सुइटेबल टाइममा हाम्रो पनि सुइटेबल भयो भने अनि हामी त्यहाँ भेट्न सक्छौँ। म त्यहाँ टुर फेसिलिटेट गरिदिन सक्छु यहाँहरूलाई। लकडाउनभन्दा पहिला चाहिँ हामीहरू त्यही नै तालिम दिन्थ्यौँ। IT पार्कमै हाम्रो तालिम कक्ष छ। अहिले मैले जुन मास्टर प्लान देखाएको थिएँ त्यो उसको फ्लोरको होइन, त्यहाँ हाम्रो तालिम कक्ष नै छ। तर अहिले यो लकडाउनले गर्दाखेरि हामीले अनलाइन तालिममा गइरहेछौँ र त्यसैको लागि हामीलाई एनरोनबाट त्यो जुमको लाइसेन्स प्राप्त भएको हो।
तर भिजिट अब अहिले अलिकति लकडाउन पनि खुकुलो भइसकेको छ नेपालमा होइन, हामी सोसल डिस्टेन्सिङ मेन्टेन गरेर भिजिट चाहिँ गर्न सक्छौँ अभियसली। म पार्टिसिपेन्ट्सज्यूहरूलाई एउटा सानो अनुरोध गरौँ। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ होला। एउटा यसो फोटो सेसन जस्तो गर्नको लागि आफ्नो क्यामेरा अन गरेर गर्ने हो कि त? Thank you. म पनि यसो अन गरौँ। ग्यालरी भ्यूमा अलिकति स्क्रिनसटहरू लियो है जितेनले। सबै पार्टिसिपेन्टहरूले कृपया आफ्नो क्यामेरा अन गरिदिनु होला एकैछिनको लागि। हामी एउटा सानो स्क्रिनसट लिएर गरौँ। हुन्छ, हस्, धन्यवाद सबैजनालाई। अब आफ्नो क्यामेरा कृपया अफ गर्न सक्नुहुन्छ यहाँहरूले।
अझै पनि केही प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ, नत्र हामी अन्त्यतिर आइपुगेका छौँ। डाक्टर राजेन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यति इन्साइटफुल प्रेजेन्टेसन दिनुभएकोमा र यति लगनका साथ सुपर कम्प्युटरमा योगदान दिनुभएकोमा। उहाँकै कारणले गर्दाखेरि चाहिँ उहाँकै कोअर्डिनेसनमा चाहिँ सुपर कम्प्युटर नेपालमा आएको हो र यति धेरै रिसर्चहरू भइरहेको छ। सो म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो फेवा एकाडेमी, एमसेट नेपाल तथा ओरायन स्पेसको तर्फबाट। सो यदि कुनै जिज्ञासाहरू छ भने हामीलाई fewaacademy@gmail.com मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा राजेन सरसँग केही प्रश्नहरू छ भने hpc at the सरको इमेल
जेनरली एचपिसीको इमेल म आफैले मोनिटर गरिरहेको हुनाले त्यसमै ड्रप गरिदिनु भयो हुन्छ।
hpc@ku.edu.np मा सरलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो अब हामी यो प्रोग्राम यहीँ अन्त्य गरौँ होला। धन्यवाद।